आज राजावादीहरूको आन्दोलनको तेस्रो दिन देख्न सक्नुहुन्छ। हजारौंको संख्यामा यतिखेर राष्ट्रिय झण्डा लिएर मैदानमा उत्रिनु भएको छ भने धेरैजना आज रिसले आगो पनि हुनु भएको छ। हिजोसम्म नारायण दरबार क्षेत्रमा आन्दोलन गर्ने भनिरहेका रातारात नारायण दरबार क्षेत्रमा निषेधाज्ञा जारी गरिसकेपछि यतिखेर राजावादी समूहहरू निकै आक्रोशित देख्न सक्नुहुन्छ। उहाँहरू के यो देश एमालेको हो मात्र भनिराख्नु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध आगो पनि ओकालिराख्नु भएको छ।
एमालेको कार्यकर्ताले मात्र कर तिरेका छन्, हामीले तिरेका छैनौँ। राप्रपालाई संसदमा बस्न कसले अधिकार दियो भनेर कराउँदै गर्दाखेरि उहाँहरूलाई आफ्नो कार्यकर्तालाई बाटोमा ल्याएर कन्सर्ट गराउन चाहिँ कसले दियो अधिकार?
तपाईले दृश्यमा देख्न सक्नुहुन्छ हजारौंको जनसंख्या यतिखेर फेरि रत्नपार्कको शान्ति वाटिकामा ओर्लिनु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि पछिल्लो समयको घटनाहरू हेरिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ मलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ आउनुभएको जनताहरू पछिल्लो समय जुन तरिकाले उहाँले आन्दोलन गर्छु भनेर नारायण दरबार क्षेत्रमा भनिराख्दाखेरि त्यो ठाउँ नपाएर यतिखेर रत्नपार्कमा उहाँहरू रिसले आगो हुँदै आउनु भएको छ। जसरी सरकारले नारायण दरबार क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरिसकेपछि यहाँ आउनुभएको राजा प्रेमीहरू यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
एमाले काङ्ग्रेसको मात्र पुलिस हो, नेपालको पुलिस हो भने त समात्नु पर्थ्यो होला नि त। यदि नेपालको पुलिस थियो भने एमाले काठमाडौँ कब्जा गर्छु भन्दाखेरि पुलिस, आर्मी र सशस्त्र प्रहरीले उहाँलाई किन कब्जा गरेन?
अब नेपाली भनेका वीर गोर्खाली हुन्। नेपाली भनेको यो संसारको टाउको हो। यो राजाको पार्टी हुँदैन। यी जनता को, यो जनता देखिएको जनता कसको? यो राजाको पार्टी हुँदैन। राजा कुनै काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी चोर दल राजा हुँदैन।
राजा आउनु भनेको
यो राज संस्थाले एकीकरण गरेको देश हो, राजाले बनाएको देश हो, राजाले नै माया गर्छ, राजाले नै संरक्षण गर्न सक्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
युवाहरूलाई नि राजै चाहियो है। अब होइन, धेरै युवाहरूलाई त चाहिँदैन यो ठिक छ व्यवस्था भनेर आज गणतन्त्र दिवस मनाइरहेको त नाचेर गाँचेर होइन, पुरै झ्याम्टा बजाएर ढोल बजाएर किन चाहियो राजा?
हजुर, राजा नचाहिनेकोहरू चाहिँ सबै पार्टीको कार्यकर्ता मात्रै हुनुहुन्छ, जसले सदस्यता लिनु भएको छ र जसले खान पाइराख्नु भएको छ उहाँहरू बाहेक अरू कसैले पनि राजा नल्याउने विकल्प छैन अरूलाई चाहिँ। किनभने नभए त देशमा युवा कहाँ छन् त? देशमा युवाले छोड्ने, देश छोड्ने क्रम कति बढिरहेको छ।
राजा आएपछि ठप्प हुन्छ, राजाको बेलामा नि गएको थियो अरे नि त युवाहरू त विदेश।
ठप्प हुन्छ कि हुँदैन थाहा छैन, तर जसको नीति र नियम र जसको सोचमा फरक पर्छ क्या। कुनै पनि मन्त्री भनौँ, हाम्रो देशको प्रधानमन्त्रीले एमालेको मात्रै कार्यकर्ता जस्तो काम गरिराख्नु भएको छ र उहाँले हाम्रो देशमा यत्रो हिमाल पहाड हुँदाहुँदै पनि उहाँ भ्यू टावरमा बनाउनुमै फोकस्ड हुनुहुन्छ। एउटा पनि जुन राजाको पालामा खुलेका उद्योग कल कारखाना थिए जुन बन्द गराउनु भयो उहाँहरूले, त्यो मात्रै एउटा सुचारू गरिदिनु भएको भए कतिजना युवाले यो देशमा बस्न पाउँथे, कतिजना फ्यामिली त्योबाट लाभान्वित हुनुहुन्थ्यो। तर उहाँको सोच नै भ्यू टावर बनाएर आफ्नो भ्रष्टाचार गरेर आफ्नो कार्यकर्ता पाल्ने मात्र छ र आफ्नो कार्यकर्तालाई कमिसन खुवाउने मात्र छ। त्यही भएर चाहिँ युवाहरूलाई पनि यो व्यवस्थादेखि घिन लागेर आएको हो। घिन किन नलागोस् त?
होइन, व्यवस्था मात्र हो कि नेताहरूले गर्दाखेरि यो व्यवस्था नराम्रो भयो?
म पढे लेखेको मान्छे,
व्यवस्था त राम्रो छ कि छैन भन्नुहोस् है।
व्यवस्था नै नराम्रो भयो।
व्यवस्था नै नराम्रो भयो, राजा आएपछि सबै ठिक हुन्छ।
हजुर, व्यवस्था किन नराम्रो भयो भनेपछि हामी पढे लेखेको मान्छेले चाहिँ चान्स नपाउने, तर एसएलसी पास गरेको मान्छेले
होइन, यही व्यवस्थामा अरू ठुल्ठुला देशहरूले कहाँ कायापलट फेरिसके।
तीन पटकभन्दा बढी
इन्डियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्।
अर्थमन्त्री भएको मान्छे जम्मा एसएलसी पास हुनुहुन्छ, उहाँ उप प्रधानमन्त्री पनि हुनुभएको छ, देखि उहाँले अरू पनि मन्त्री पद पाउनु भएको छ। तर हामी मास्टर्स पिएचडी गरेको मान्छेले चाहिँ के गर्ने? हामीले चाहिँ खाडीमै जानुपर्ने हो, हामीले चाहिँ युरोप अमेरिका नै गएर भाडा माझ्नुपर्ने हो या टोयलेट सफा गर्नुपर्ने हो। हाम्रो चाहिँ त्यो हैसियत र हामीले पठाएको रेमिटेन्सले पालिएका राष्ट्रको नीति बनाउने मान्छे चाहिँ, जो मान्छे चाहिँ संसद भवनमा सुतिरहेका छन् हामीले पठाएको करले, उहाँहरू चाहिँ किन एसएलसी पास गरेर पनि त्यो मान्यतामा हुनुहुन्छ त? कसरी व्यवस्था ठिक हुन्छ? जुन व्यवस्थामा काङ्ग्रेसको कार्यकर्तालाई गभर्नर बनाइन्छ त्यो व्यवस्था ठिक हुन्छ? जुन व्यवस्थामा न्यायाधीश, प्रधान न्यायाधीश कसलाई बनाउने भन्दाखेरि पनि पार्टीको बार्गेनिङ सुरु हुन्छ, त्यो व्यवस्था ठिक हुन्छ? कसरी ठिक भयो यो व्यवस्था? व्यवस्था नै बेठिक भएको हो। मान्छेले नीतिगत भ्रष्टाचारीमै लागिसकेको व्यवस्था भएपछि कसरी यो व्यवस्था ठिक हुन्छ त?
भनेपछि आजको यो भिडले यो व्यवस्था चेन्ज गरे, कायापलट गर्छ यो देशमा भनेपछि त्यस्तो लाग्छ तपाईँलाई?
गर्छ, गर्छ।
होइन, आज एक दिन मात्रै हो कि भिडियो निरन्तर भइरहेको छ राजा नआउन्जेलसम्म
अब राजा नआउने जसम्म भइरहेको छ।
भइरहेको छ, ग्यारेन्टी होइन।
हजुर,
यो सपना नदेखे हुन्छ, राजा आउने त सपना हो, दिउँसै सपना देखिरहेछन् यतातिर साथीहरूले भन्छन् नि उतातिरबाट।
सपना दिउँसो देखेको पुरा हुन्छ, राति देखेको त बिर्सिहाल्छ बिहान उठ्दासम्म। हामीले दिउँसो देखेका छौँ, त्यही भएर पुरा हुन्छ। आज नि भ्रष्टाचार गरेर राज्यको कोषबाट आफ्नो कार्यकर्तालाई बोलाएर जुन बाटोमा चटक देखाउनु भएको छ त्यो भ्रष्टाचार होइन। कसको पैसाले गर्नु भएको छ? एमालेको कार्यकर्ताले मात्र कर तिरेका छन्, हामीले तिरेका छैनौँ। राप्रपालाई संसदमा बस्न कसले अधिकार दियो भनेर कराउँदै गर्दाखेरि उहाँहरूलाई आफ्नो कार्यकर्तालाई बाटोमा ल्याएर कन्सर्ट गराउन चाहिँ कसले दियो अधिकार? कसको पैसाले गरिराख्नु भएको छ? हाम्रो चाहिँ त्यसमा हक अधिकार छैन। तपाईँले हामीलाई बाटोमै लडाउने, घिसार्ने, धुलो पिठो बनाउने भनिराख्नु भएको छ। हामी चाहिँ नेपालको नागरिक होइनौँ, हामीसँग कहाँको नागरिकता छ? तपाईँले तपाईँको वरिपरि भएका मानिसको नै नागरिकतामा विवाद छ भनेपछि तपाईँहरू नेपालको नागरिक समेत होइन जस्तो छ होइन, किनभने तपाईँहरूको वरिपरि बसेका मान्छेको नै नागरिकतामा विवाद छ।
होइन, तपाईँले आज यो
जुन प्रचण्डको पुत्री गङ्गा दाहालको पुत्रीको चाहिँ कसरी यो देशमा नागरिकता भयो भन्नुहोस् त? उहाँले भारतमा विवाह गर्नुभएको थियो भने उहाँ कसरी यहाँ दाहालको थरबाट नागरिकता लिन पाउनुभयो? कुनै आमाले यो देशमा कति मानिसले नागरिकता पाएका छैनन्, वंशजको नागरिकता उहाँलाई किन दियो? जब उहाँको पिता चाहिँ भारतीय हुन् भने उहाँलाई किन नागरिकता दियो? उहाँको किन त्यो शानसँग यो नेपालमा ल्याएर विवाह गरियो र उहाँको विवाहमा किन प्रचण्ड चाहिँ हेलिकप्टर चढेर, राज्यको हेलिकप्टर चढेर सम्धि भेट गर्न गए? योभन्दा चरम दुरुपयोग के हुन सक्छ? किन आज बोलेकै आधारमा दुर्गा परसाई लगायत 106 जनामाथि ज्यान मुद्दा चलाएर उहाँलाई जन्मकैद गर्नुपर्छ भनियो त? मान्छे मारेर 5000को जिम्मा लिएको प्रचण्डलाई चाहिँ समात्नु पर्दैन? कस्तो पुलिस हो यो? एमाले काङ्ग्रेसको मात्र पुलिस हो, नेपालको पुलिस हो भने त समात्नु पर्थ्यो होला नि त। यदि नेपालको पुलिस थियो भने एमाले काठमाडौँ कब्जा गर्छु भन्दाखेरि पुलिस, आर्मी र सशस्त्र प्रहरीले उहाँलाई किन कब्जा गरेन?
होइन, तपाईँहरूले यो
कुनै उहाँ आतङ्ककारी हो कि होइन? कुन आतङ्ककारी सङ्गठनबाट एमालेको कार्यकर्ताले प्रशिक्षण पाएका छन् उनीहरूले यो काठमाडौँ कब्जा गर्न सक्ने? कसरी कब्जा गर्न सक्ने? होस्टेस बनाउने हो हामीलाई? हामी नेपाली होइन, उहाँहरू त नेपाली होइन रहेछ। उहाँहरूको एमाले नै उहाँहरूको देश हो र उहाँ त्यही हो, पार्टी कार्यालय नै उहाँहरूको प्रधानमन्त्री भवन या जेसुकै भनौँ त्यही हो। त्यहीँ बसेर देश चलाउनुहोस्, देशको प्राइम मिनिस्टर हुनु तपाईँलाई के जरुरत थियो यदि तपाईँले एमाले भन्दा माथि नै उठ्न सक्नु हुँदैन भने?
होइन, तपाईँहरूले जसरी होइन चैत्र 15 गतेको घटना अहिले पनि ताजा छ, तपाईँहरूकै साथीहरू हुनसक्छ धेरै गोली खाएर घाइते हुनुभएको छ। तपाईँहरूलाई यसरी सरकार विरुद्ध लागिराख्दाखेरि गोली खानु होला, अहिले गोली चलाउला, डर लाग्दैन अहिले युवाहरूलाई?
किन अब मरिन्छ भनेर जिउँदै मरेर बस्ने? कति दिन मरेर बस्ने? मर्ने नै हो एक दिन होइन, थाहा छ, तर कति दिन मरेर बस्ने?
राजा ल्याउने भए पार्टी खोलेर राजा ल्याऊ तिमीहरूले, किन यो नाटक गर्छौ सडकमा भन्नुभएको छ नि प्रधानमन्त्रीले।
ए हजुर, राजाको पार्टी हुँदैन। यी जनता को? यो जनता देखिएको जनता कसको? यो राजाको पार्टी हुँदैन। राजा कुनै काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, चोर दल राजा हुँदैन।
राजा आउनु भनेको
राजा सादा हुन्छन्, राजा सबैको मनभित्र बसेका छन्। त्यस कारणले हेर्नुहोस्, तपाईँले राजालाई भोट हाल्ने कुरा नगर्नुहोस्, यो भोटै हो। यहाँ जति देख्नु भएको छ नि यो सबै राजाका भोटरहरू हुन्। त्यसले गर्दाखेरि राज संस्थालाई चुनावमा आइजो भन्ने त्यो दलाल भाषा हो। हामी त राजालाई पूजा गरेर राख्नुपर्छ भन्ने मान्छे हौँ। त्यसकारण राजा चुनावमा आउँदैनन्। राजाको जनमत भने देखिहाल्नुभयो, हामीले ल्याउने हो, हामीले ल्याएर छोड्छौँ।
होइन, राजा आउनु भनेको दिउँसो सपना देख्नु हो, मसान घाटमा फालिसके भन्छन् कतिपयले, के भन्छन् होइन।
त्यो दलैको कुरा गरेर भएन नि। म जस्तो पवित्र नेपालीको कसैको एक पैसा नखाइकन, कोही पार्टीका दलालका झन्डा नबोकिकन बोल्ने नेपाली र टन्न मासुभात खाएर तपाईँको जागिर खाएर यहाँ गणतन्त्रमा ठगी गरेर भ्रष्टाचार गर्ने भ्रष्टाचारी नागरिकको एउटै मूल्याङ्कन हुन्छ हुँदैन हो। त्यसकारण हामी नेपाली राज संस्था स्थापना गरेर छोड्छौँ, छोड्छौँ, छोड्छौँ। अब नेपाली भनेका वीर गोर्खाली हुन्। नेपाली भनेको यो संसारको टाउको हो। अब टाउको तातिसक्यो, बुझ्नुभयो? त्यसकारण यी दलालहरूको सत्यानाश हुने दिन आउँदैछ। अब नेपालीले जागिसके। बरु दलालहरूलाई अघि नै मैले हजुरलाई भने सल्लाह गरेर राजाले दिएको इन्स्ट्रक्सन फलो गरे भने यिनीहरूको बाँच्ने सम्भावना हुन्छ, नत्र अब नेपाली जनताले त माफ गर्दैनन्।
साथीहरू, तपाईँहरूले राजा ल्याउँछु भन्दाखेरि राजा पनि आउन तयार हो त अहिले?
किन होइन?
सडकमा आउनु, सडकमा खोजिरहेको छ जनताले आज।
के राजा हेर्नु न, सडकमा राजालाई छाती छातीमा आएर हिँडेको छ। अनि राजा यहाँ अहिले बुढो मान्छे यहाँ आएर यो घाममा कसरी आउनुहुन्छ? राजा तपाईँ जनताले बोलाउनुहुन्छ, अहिले यहाँ आउनुहुन्छ।
नेताहरू त आउँछन्, नेताजीहरू त सडकमा आउँछन् फेरि नेताजीहरू।
को नेता भने नेपालमा नेता छ?
नेपालमा नेता भए यस्तो झाई झगडा, यस्तो जनमत, यस्तो अहिले आन्दोलन गर्नुपर्छ हो। यहाँ त दलालै दलाल छन्, यहाँ नेता भन्न लायक एकजना पनि छैनन्। हाम्रो नेता भनेकै श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाह।
उता माओवादीले के भन्छ भने 10 वर्ष जनयुद्ध लडेर ल्याएको हामीले गणतन्त्र हामीले त्यसरी जान दिँदैनौँ, फाल्न दिँदैनौँ भन्ने कुरा भएको।
वर्ष पनि हाम्रो होइन, त्यो अब आबा कुरा कताको जनयुद्ध भने इन्डियामा बसेर भारतमा बसेर त्यहाँदेखि पठाएको गोली, त्यहाँदेखि पठाएको रासन हो, त्यहाँदेखि पठाएको पैसा, त्यसरी चाहिँ गरेको आन्दोलन पनि चाहिँ अब जनआन्दोलन हुन्छ, जनयुद्ध हुन्छ। त्यो जनयुद्धसित केही पनि थिएन, त्यो भनेको चाहिँ एउटा युद्धको रूप दिएको थियो, जनतालाई भ्रम पार्नको लागि होइन।
तपाईँ गणतन्त्र ल्याउनु भयो, तपाईँ लड्नुभयो कि लड्नु भएन?
नै म त त्यसको सख्त विरोधी हुँ। किन लड्ने गणतन्त्र ल्याउन?
पहिल्यैदेखि तपाईँ विरोधी हुनुहुन्छ।
म त पहिल्यैदेखि यसले हुँदैन भने हामी यो माटोको लागि सुहाउने व्यवस्थै होइन क्या गणतन्त्र।
साँच्चीकै राजतन्त्र आइसक्यो तपाईँ हामीले रोजगारी पाउने अवस्था हुन्छ त?
यो गणतन्त्र भारतमा सौला, पाकिस्तानमा सौला, अरू देशमा सौला, यो राज संस्थाले एकीकरण गरेको देश हो, राजाले बनाएको देश हो, राजाले नै माया गर्छ, राजाले नै संरक्षण गर्न सक्छ, यसको विकल्प छैन। त्यसैले राजनीतिबाट माथि उठेको हो, गैर राजनीतिक संस्था भनेको राज संस्था हो। त्यो संस्थालाई सबैभन्दा माथि राखेर त्यसमुनि कार्यकारी प्रधानमन्त्री हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सांसदहरू मन्त्री हुन नपाउने हो, त्यस्तो खालको व्यवस्थाको खोजीमा हामी छौँ। त्यही
तपाईँहरूको सांसदले पनि त राजीनामा दिनु पर्ला त, तपाईँहरूको सांसदले पनि राजीनामा दिनु पर्ला त।
हजुर होइन, उहाँ त दिइहाल्नुहुन्छ, उहाँहरूको लागि यो कुनै ठुलो कुरा छ जस्तो लाग्दैन। व्यवस्थाको अगाडि उहाँहरू यो ठुलो कुरा होइन, तर पनि चाहिँ हिजो चाहिँ सडक र सदन दुवैतिरबाट
र हिजो युवाहरूले के भन्नुभएको थियो भने राजतन्त्र आइसकेपछि राजा आइसकेपछि हामीले रोजगार पाउँछौँ भन्नुभएको थियो, गणतन्त्र आएर हामी रोजगार पाएनौँ भन्ने कुरानी पनि धेरैले जिज्ञासा राख्नुभएको थियो। के साँच्चीकै राजा आइसकेपछि हामीले रोजगार पाउँछौँ त?
ओके ल, म यो कुरालाई विस्तार गर्न दिनुहोस्। यो 240 वर्ष राज संस्था नेपालमा रह्यो भनिन्छ हो। 240 वर्षसम्म नेपालमा राज संस्था अस्तित्वमा थियो, तर राजाले कति वर्ष काम गरेर पाए त भनेर अब इतिहासलाई फर्केर हेरौँ। सुरुवाती चरणमा नेपाललाई एकीकरण गरेर लामो समय गयो, 104 वर्षसम्म जानिया राणा शासनले राज्य गरे हो। अनि फेरि 7 सालदेखि 17 सालसम्म पनि त्यस्तै यिनै यो विदेशीका यो भाडाका टट्टुहरूले नै शासन गरे। 2017 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले र त्यसपछि 2035 सालसम्म राजा वीरेन्द्रले अलि राम्रोसँग काम गरेर पाउनुभयो। त्यो 17 वर्षको अवधिमा, 17-18 वर्षमा नेपालमा 60वटा भन्दा बढी उद्योग खुले। 60वटा उद्योग कति हजारौँ लाखौँ जनताले रोजगारी पाएका थिए। नेपालमा हामीलाई चाहिने तपाईँको कपडादेखि लिएर लेख्ने कापीसम्म हो, बिर्कुरी कागज कारखाना, जुत्ता, तपाईँको गाडीलाई फेरि टायर, अब के के हुन्, घर बनाउनलाई इट्टा, सबै कुरा नेपालमै थियो। तर आज केही पनि छैन, यिनले बेचेर त खाए, निजीकरणका नाममा, उदारीकरणका नाममा बेचेर खाए र त्यो सँगसँगै रोजगारी पनि गुम्यो। र आज नेपालका 40%, 100 जनामा 40 जना युवाहरू विदेशमा छन्। युवा शक्ति भोलि मैले छोराछोरी सबै विदेश पठाउनु पर्ने अवस्था आयो। त्यस कारणले चाहिँ जब हामीले आफ्ना पुस्तालाई आफ्नो घरमा राख्न सक्दैनौँ, आफ्नो जन्मभूमिमा बस्न दिने वातावरण छैन भने त हामी त फेलियर पुस्ता भयौँ, हामी त असफल पुस्ता हुने भयौँ। त्यसैले हाम्रा पुस्ताहरूले, हाम्रा छोरा नातिले हामीलाई फर्केर नथुकुन्, हाम्रा बाबुबाजे कति नालायक कति असफल रहेछ नभनुन् भन्नका खातिर हामीले चाहिँ हाम्रै पालामा भनौँ न, हामीले देख्दा देख्दा बिग्रेको नेपाललाई हाम्रै पालामा हामीले नै फेरि ट्र्याक मिलाउनुपर्छ, हामीले सुधार्नुपर्छ।
तपाईँहरू सुधार्नुहुन्छ अब?